ल यो ठ्याक्कै मतदान केन्द्रको म ठ्याक्कै छतमा छु है त, छतमा छु। छतबाट मैले यो भिडियो गरेको छु। ल यो धोरपाटन ८ नंम्बर वडा यस्तो छ है। अहिले ठिक यो ब्याक साइडमा देखाएको छु। चुनाव हुने विद्यालयको यो ठ्याक ब्याक साइडमा यस्तो ठुलो ठुलो पहाड छ। पहाडमा यस्तो खेतीयोग्य जमिन छ है त। हामी धोरपाटन यताबाट आइयो है त। ए धोरपाटन यता पऱ्यो है। अब पहिला देखाएको साइडमा देखाउँदै थियो, यसमा पनि यस्तो पहाड छ। ल यसमा खेती धान हुँदो रहेछ, जौ, गहुँ, फापर इत्यादि कुराहरू हुँदो रहेछ। तर धान हुन्न भन्ने कुरो आएछ। धान हुँदैन, धान धेरै जाडोले गर्दाखेरि धान पसाउँदैन भन्ने रहेछ यहाँको। गाउँ फेरि यति राम्रो छ। तर मलाई एउटा कुरा यहाँको के मन पर्यो भनेपछि यो जति पनि देखिएछन् टनेलहरू, यो सब पक्की टनेल हुन् हैन। गह्रो ठुलो गह्रो पनि छैन, सानो सानो गह्राहरू छ, त्यसमा सब पक्की टनेल छन्। ल यहाँ छ, अनि यता छ, अनि यता यता सब टनेल देखिन्छन्। यो सब व्यक्तिको यो बाँसको टनेल भनेपछि एउटा टनेल पनि छैन। ल यहाँ बाँसको टनेल कहीँ पनि देख्न मिल्दैन। ल तपाईँले चारैतिर हेर्नुहोस्, यहाँ सबै त्यसको भनेपछि सब फलामे टनेल। ल चारैतिर पुरा फलामे टनेल छ। तर ल हेर्नु, यो पनि फलामे टनेल हो, यो प्लास्टिक निकालेको छ। र विकास यस्तो जग्गामा हुन्छ कि जहाँ रिसिभी नहोस्, अर्काको कामको प्रशंसा गर्ने र अरूले गरेको डाह नगर्ने, अर्काको खुट्टा नतान्ने, त्यसमा बल्ल विकास हुन्छ, बस्न सकिन्छ, बस्न नि सजिलो हुन्छ। यो टनेल एउटा व्यक्तिको हो, उपल्लो टनेल एउटा व्यक्तिको हो। र पहिलो दिन हामी यहाँ आइयो। यहाँ आउने बेला पानीको यहाँ तल एउटा ठुलो धारो छ, त्यो धारो पनि म देखाउँछु। यो धारो पनि मूलको धारो रहेछ, त्यहाँ त्यो कपडा धुन लाउनु रहेछ हैन। त्यो धारोमा के छ भनेपछि सबैले यहाँको जति पनि मान्छेहरू देख्नु भएको छ, वरिपरिको घरहरू छ, त्यो त्यहाँको बासिन्दा त्यहीँ हो आउने, तर उहाँहरूको घरमा नै छ। उहाँ देखिन्छ त्यो खानेपानीको ट्याङ्की, त्यो ट्याङ्कीको पानी यो तल, यो जति पनि त्यो ट्याङ्कीभन्दा जति पनि तल बासिन्दा छ उहाँहरूको घर घरमा धारो छ। त्यो धारोको पानी अलि चिसो हुनु कारणले त्यहाँ नुहाउने लुगा धुने काम नगरेर उहाँहरू त्यो धारोमा आउनुहुन्छ। यो विद्यालय हो, विद्यालयको त्यो देखिने टोयलेट हो भने त्यसको नजिकै मूल रहेछ। त्यो मूललाई अहिले दुईवटा धारो बनाएर ठुला पाइप, कमसेकम त्यो पाइप 40 एमएमको पाइप होला, त्यो 40 एमएमको पाइपमा दुईवटा धारा निकालेर त्यहाँ लुगा धुने यहाँको बासिन्दाहरूले, हामीले पनि यहाँ त्यहाँ गएर धोइयो, धुन मिल्यो। अनि विद्यालयको अब विद्यार्थीले पनि त्यहाँ गएर उ गर्न मिल्यो। त्यहाँ बिहान त पालै पनि नपाइने, एकदम लाइन हुँदो रहेछ। र के छ भनेपछि त्यो तातो पानी, अलि तातो पानी हुनाले त्यहाँ आउने रहेछन् यहाँको बासिन्दाहरू। यो र अर्को कुरा के छ भनेपछि यो टनेलबाट कि यो जति पनि यो टनेलहरू देखिन्छन्, यो टनेल देखिएको छ, यो टनेल भयो, माथितिर टनेल छ, अझ माथि नै टनेल छ। यी टनेलहरूमा प्रत्येकमा एउटा पक्की धारा छ हैन। हाम्रो गाउँमा ल टनेलमा होइन, एउटा धारोबाट कि अर्को धारोमा निकालेपछि मान्छेले कुरा गरेर ह्यान गरो त्यान गरो यसरी पानी निकाल्यो भन्ने कुरा हुन्छ भने, तर यहाँ प्रत्येक धारोमा यो टनेलहरूमा यस्ता धाराहरू निकालिएको छ प्रत्येक उसमा। त्यो मलाई एकदम मन पर्यो। त्यस हुनाले डाहहरू गर्नुहुन्न, रिसहरू गर्नुहुन्न, गर्नुपर्छ। आफूमा विकास प्रगति गर्ने आफ्नो आफ्नो क्षमता हो भन्न चाहन्छु। र यो टनेलहरूमा प्रत्येक टनेलहरूमा एउटा पक्की धारा छ हैन। त्यो धारा अरू कसैले बनाउने होइन, स्वयं उही व्यक्तिहरूले बनाउने हो भने पानी भनेपछि उही ट्याङ्कीको लिन पाइयो हैन। त्यस्तो छ यहाँ प्रत्येक ट्याङ्की ऊहरूमा टनेलहरूमा यो धाराहरू बनाइएको छ सिँचाइको लागि है त। अनि यस यहाँ हामीहरूले पनि इस्तेमालको लागि त्यो टनेलबाट कि पानी यहाँ ल्याइएको छ। भनेपछि समाजमा बसेर यो कसैको रिस डाह चाहिँ गर्नु हुँदैन। ल हेर्नुहोस्, खेतीहरू यति राम्रो भएको छ, जौहरू गहुँहरू, यो गहुँ रहेछ। यहाँ प्रत्येक उसको व्यक्तिको टनेल एउटा दुईवटा टनेल छन् यहाँ। त्यो टनेल हुने बेला के भयो, यहाँ पक्की टनेल हुन् फेरि, हाम्रा जस्ता त्यस्ता बाँसका टनेल होइन राख्ने, यहाँ पक्की टनेल रहेछ। ल फलामे टनेल, ल हेर्नुहोस् यस्तो चाहिँ यिनी टनेलहरूमा धाराहरू छन्, प्रत्येक पक्की धारा छन्। धारा पानी उही एक घर एक धाराको पानी छ, त्यो पानी त्यहाँ लान पाइयो। तर यहाँ मिटर छैन फेरि, हामीहरूले यहाँ मिटरबाट खाने भन्छौँ, तर यहाँ मिटर छैन है त। मिटर कसै व्यक्तिको यहाँ धेरै व्यक्तिहरूको घरमा गएर हेरियो, मिटरहरू छैन, डाइरेक्टहरू जडान गरेको छ। पानी प्रशस्त फुल पानी छ ल है। यो भिडियो आजलाई लामो भए पनि आजलाई यो भिडियो यति नै।